जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट तपाईहरुलाई उत्साह दिन आइसकेको छु। तपाईहरु सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज म तपाईहरुलाई शक्तिशाली विश्वासी कसरी हुने भन्ने विषयमा बताउन चाहन्छु। हामी विश्वासी चाहिँ भयौँ, ख्रीष्ट येशूमा विश्वास गरेर विश्वासी भयौँ, तर के हुन्छ कतिपय हामी आफैमा चाहिँ शक्तिशाली जीवन नजिराखेका हुन्छौँ। हामी शक्तिशाली छौँ भित्र, तर कतिपल्ट के हुन्छ हारको जीवन चाहिँ जिराखेका हुन्छौँ। त्यसैले आज म तपाईँलाई शक्तिशाली विश्वासी चाहिँ कसरी बन्ने, कसरी हुने त भन्ने विषयमा आज म तपाईँलाई परमेश्वरको जीवित वचनबाट बताउन चाहन्छु। आमेन। तपाईँले प्रेरित 1:8 पदमा हेर्नुभयो भने यहाँ तपाईँले पाउनुहुन्छ, यहाँ यसरी लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आज हामी शक्तिशाली हुन चाहन्छौँ भने आज पवित्र आत्मा चाहिँ हामीमा, हामी भित्र चाहिँ आउनु अति आवश्यकता छ। पवित्र आत्माले चाहिँ शक्ति दिनुहुन्छ। यदि तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ, यदि तपाईँ शक्तिशाली परमेश्वरको जन बन्न चाहनुहुन्छ भने तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनमा स्थान दिनुपर्ने हुन्छ। आमेन। तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ, शक्तिशाली परमेश्वरको जन बन्न चाहनुहुन्छ भने तपाईँले पवित्र आत्मालाई स्थान दिनुहोस्। हालेलुया। पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ। यहाँ स्पष्ट रूपमा लेखेको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, हेर्नुहोस् है, तिमीले शक्ति पाउनेछौ। है, जब हामीले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ अनि पवित्र आत्मालाई हामीले हृदयमा स्वागत गर्यौँ, त्यति बेला नै पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। यो पनि बताउँदछ कि हामी पवित्र आत्माको मन्दिर हौँ, परमेश्वरको मन्दिर हौँ, परमेश्वर बोकेर हिँड्ने, पवित्र आत्मासँगै हिँड्ने हामी विश्वासी हौँ। त्यसैले आज हामी शक्तिशाली पनि छौँ। यो हामीले थाहा पाउनुपर्छ। हामी सामान्य छैनौँ, हामी पवित्र आत्मा बोकेको कारणले हामी शक्तिशाली छौँ। यो जान्नु पनि एकदमै आवश्यक छ। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि यदि तपाईँसँग अहिलेसम्म पवित्र आत्मा छैन भने आज नै तपाईँले भन्नुहोस्, पवित्र आत्मा ममा आउनुहोस्, बास गर्नुहोस्, राज गर्नुहोस् र मलाई शक्तिशाली पार्नुहोस् भनेर तपाईँले भन्नुभएपछि पवित्र आत्मा तपाईँभित्र आउनुहुनेछ अनि तपाईँलाई पवित्र आत्माले शक्ति दिनुहुनेछ। आमेन। अनि तपाईँले शक्ति पाउनुहुनेछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने पवित्र आत्मालाई आफ्नो जीवनमा स्थान दिनुहोस्। है, तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ तर पवित्र आत्मालाई तपाईँ स्थान दिनुभएको छैन भने हुँदैन। तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ भने पवित्र आत्मालाई तपाईँले स्थान दिनुपर्ने हुन्छ। आमेन। तपाईँले बाइबलमा पनि हेर्नुभयो भने रोमी 8:5 र 6 पद र 11 पदलाई हेर्नुभयो भने यसै लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसै लेखेको छ रोमी 8:5, 6 र 11 पदमा, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर पवित्र आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। 11 पदले भन्छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तिनवटा पदमा, 5 पदमा विशेष गरेर के भन्दछ, पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ शरीरका कुराहरूमा मन लगाउँदछ। यदि तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्न, हारको जीवन जिउन चाहनुहुन्छ, हारेको विश्वासी बन्न चाहनुहुन्छ, तपाईँ साधारण जीवन जिउन चाहनुहुन्छ भने तपाईँले पवित्र आत्मामा तपाईँलाई मन लगाउन मिल्दैन। तपाईँले पवित्र आत्मामा मन लगाउन मन लाग्दैन। शरीरको कुरामा, शारीरिक कुराहरूमा तपाईँलाई मन जान्छ, तर आत्मा अनुसार चल्नेहरूले चाहिँ आत्माका कुराहरूमा मन लगाउँदछ। तपाईँ शक्तिशाली जीवन जिउन चाहनुहुन्छ भने तपाईँले पवित्र आत्मामा मन लगाउनु पर्ने हुन्छ। पवित्र आत्माले मलाई के भनिदिनुहुन्छ, म यसो गरौँ कि नगरौँ, म यता जाउँ कि नजाउँ, यो खाउँ कि नखाउँ, यो व्यक्तिसँग सङ्गत गरौँ कि नगरौँ, पवित्र आत्मा तपाईँले चाहिँ मलाई के भन्नुहुन्छ? जब तपाईँले पवित्र आत्मातिर मन लगाउनुहुन्छ, तपाईँ चाहिँ शक्तिशाली विश्वासी बन्नुहुनेछ। है, 6 पदले भन्छ, पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो।
तपाईँले शारीरिक कुराहरूमा पवित्र आत्मा बाहेक अरू कुराहरूमा तपाईँले मन लगाउनु चाहिँ त्यो मृत हो, त्यो सबै कुराहरू सकिन्छ, मरेर जान्छ, हराएर जान्छ, बिलाएर जान्छ। तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन हो अनि अर्को चाहिँ शान्ति हो। आमेन। जब तपाईँ पवित्र आत्मामा मन लगाउनुहुन्छ तपाईँ जीवन हुँदछ। 11 पदले भन्छ पवित्र आत्मा, त्यही पवित्र आत्मा जसले येशू ख्रीष्टलाई मरेकाबाट जीवन दिनुभयो, जीवित पार्नुभयो, त्यही पवित्र आत्मा आज तिमीहरूमा, तिमीहरूभित्र। तपाईँले अर्को ट्रान्सलेसनमा हेर्नुभयो भने इङ्ग्लिसमा तपाईँले के पाउनुहुन्छ भने पवित्र आत्मा हामीमा, हामीभित्र हुनुहुने पवित्र आत्माले चाहिँ है हाम्रो मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। पवित्र आत्माले चाहिँ हामीलाई शक्तिशाली बनाउनुहुनेछ जब हामी पवित्र आत्मामा मन लगाउँदछौँ। आमेन। तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ, तपाईँले छुँदा पनि मान्छेहरू निको भएको, तपाईँले बोल्दाखेरि पनि मान्छेहरूले विश्वास गरेको, तपाईँ चाहनुहुन्छ मान्छेहरू प्रभुतिर आएको, तपाईँ चाहनुहुन्छ परमेश्वरको राज्य बढेको, तपाईँ चाहनुहुन्छ रोगी बिमारहरू तपाईँले छुने बित्तिकै रोगीहरू उठेर हिँडेको भने तपाईँ शक्तिशाली विश्वासी बन्नुपर्छ। अनि त्यसको लागि चाहिँ तपाईँले पवित्र आत्मामा मन लगाउनु पर्ने हुन्छ। आमेन। संसारभरि जति पनि परमेश्वरको जनहरू छन्, जतिले हिलिङ क्रुसेड गर्नुहुन्छ है, जतिले चङ्गाइको कार्यक्रमहरू गर्नुहुन्छ, चङ्गाइको सभाहरू राख्नुहुन्छ, उहाँहरू सबैले पवित्र आत्मामा मन लगाएर पवित्र आत्मालाई स्थान दिनुभएको कारणले नै पवित्र आत्माले काम गर्नुहुन्छ है। तपाईँलाई थाहा छ, पवित्र आत्मामा मन नलगाउनेहरू, पवित्र आत्मालाई स्थान नदिनेहरूले कहिले पनि चङ्गाई कार्यक्रम राख्नै सक्दैन। किनभने पवित्र आत्मामा भरोसा छैन, पवित्र आत्मामा विश्वास छैन, पवित्र आत्मालाई स्थान दिएको छैन, अनि कहाँ उनीहरूलाई आँट आउँछ चङ्गाई कार्यक्रम गर्ने? आउँदैन। किनभने पवित्र आत्मालाई स्थान दिने व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले धेरै महान शक्तिशाली काम गर्नुहुन्छ। तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ तपाईँको व्यक्तिगत जीवनमा भने पनि तपाईँले चाहिँ पवित्र आत्मालाई स्थान दिनुपर्ने हुन्छ अनि पवित्र आत्मामा मन लगाउनु पर्ने हुन्छ। आमेन। अर्को छ पवित्र आत्मामा प्रार्थना गर्नुहोस् यदि तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने। यदि शक्तिशाली विश्वासी कसरी बन्ने त भनेर तपाईँको हृदयमा प्रश्न छ भने म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मामा प्रार्थना गर्नुहोस् है। नयाँ करारमा जसले 13वटा पुस्तकहरू चाहिँ लेख्नुभयो, प्रेरित पावल, उहाँ आफैले भन्नुहुन्छ तिमीहरू सबैभन्दा बढी अन्य भाषामा म प्रार्थना गर्छु। अन्य भाषा भनेको चाहिँ पवित्र आत्माको प्रार्थना हो। जब हामी पवित्र आत्मामा प्रार्थना भनेको मतलब चाहिँ अन्य भाषामा प्रार्थना गर्दछौँ, हामी शक्तिशाली हुँदछौँ। तपाईँले प्रेरित 17:6 हेर्नु भने तपाईँले के पाउनुहुन्छ भने हेर त्यहाँ संसार उलट पुलट गर्ने मान्छेहरू त्यहाँ आउँदैछन् भनेर चाहिँ अरू व्यक्तिहरूले चाहिँ प्रेरित पावल र उनीहरूको टिमलाई चाहिँ देखेका छन् है। प्रेरित पावल संसार उलट पुलट गर्ने व्यक्ति थिए, शक्तिशाली मानिस थिए है। रुमालले रोगीहरू निको पार्न सक्थ्यो, छोइदिँदा मान्छेहरू निको हुन्थ्यो, मरेकाहरू उठ्थ्यो। कसरी? ऊ शक्तिशाली प्रेरित पावल चाहिँ शक्तिशाली विश्वासी, शक्तिशाली परमेश्वरको जन हुनुभएको कारणले अनि उहाँले भन्नुहुन्छ म तिमीहरूभन्दा सबैभन्दा अन्य भाषामा बढी प्रार्थना गर्दछु। यदि हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ, शक्तिशाली विश्वासी हुन चाहन्छौँ भने पवित्र आत्मामा प्रार्थना गर्ने व्यक्ति हुनुपर्दछ। किनकि पवित्र आत्मामा गरेको प्रार्थना चाहिँ सिधा परमेश्वरसँगको कुराकानी हो, आत्मिक वृद्धि हो। पवित्र आत्मामा गरेको प्रार्थनाले चाहिँ हाम्रो जीवनमा धेरै ढोकाहरू खोल्दछ, हामीलाई शक्तिशाली, बलियो, आत्मिक रूपमा दरिलो बनाउँदछ। आत्मिक रूपमा तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ भने पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। कसले के भन्छ नसुन्नुहोस्। ए उहाँले त यो डिनोमिनेसन हो, यो डिनोमिनेसनले बोल्नु हुँदैन। होइन, बाइबलले के भन्छ है। आज मलाई अचम्म लाग्छ, कतिपटक वाद विवाद गर्नको लागि पावलले भनेको कुराहरूलाई चाहिँ कोट गरेर भन्नुहुन्छ, यसरी लेखेको छ, यस्तो हो भनेर चाहिँ विभिन्न विषयहरूमा पावलले नै भन्नुभएको कुराहरूलाई चाहिँ वाद विवादमा चलाउने गर्दछ। यहाँ पावलले लेखेको पत्रमा कोरिन्थीमा यस्तो भनेको छ, एफिसीमा यस्तो भनेको छ, यो पुस्तकमा यस्तो भनेको छ भनेर चाहिँ पावलले नै लेख्नुभएको कुराहरूमा विश्वास गर्नुभएर वाद विवाद गर्ने गर्दछ। तर पावलले भन्नुहुन्छ तिमीहरूभन्दा सबैभन्दा बढी अन्य भाषामा म बोल्छु, अनि तिमीहरू पनि अन्य भाषामा सबैजना अन्य भाषामा बोल भन्ने म चाहन्छु भनेर पावलले भन्नुहुन्छ। अनि त्यो कुरामा चाहिँ धेरैजनाले के छ, इन्कार गरेको छ। होइन, म त यो डिनोमिनेसनको, म त यो सम्प्रदायको हो नि त, मेरो सम्प्रदायमा त अरू पास्टरले अगुवाहरूले बोल्नु हुँदैन भनेको छ, बोल्नु हुँदैन, हामीले त हाम्रो सम्प्रदायले त बोल्नु हुँदैन लेखेको छ। र हाम्रो सम्प्रदाय, धर्म, कर्म, परम्परा, संस्कृति, विभिन्न धार्मिक विधानहरू लिएर आउँदछौँ, तर बाइबलले के भन्दछ चाहिँ त्यो चाहिँ हामी ध्यान दिँदैनौँ।
हामी आफैले आफ्नो बाइबल खोलेर हेरेर पढ्नुपर्छ। जतिजनाले अन्य भाषामा प्रार्थना गर्छन् उनीहरूको आत्मिकी वृद्धि हुन्छ भनेर लेखिएको छ। अन्य भाषामा प्रार्थना गर्ने चाहिँ शक्तिशाली हुन् भनेर लेखेको छ। आमेन। त्यसले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। जब हामी पवित्र आत्मामा प्रार्थना गर्दछौँ हाम्रो जीवनमा धेरै आशिषका ढोकाहरू खोलिँदछ। पवित्र आत्मामा प्रार्थना गर्दै गर्दा हाम्रो जीवनमा अचम्म काम हुँदछ। आमेन। पवित्र आत्मामा गरेको प्रार्थना चाहिँ हाम्रो मनले गरेको, हामीले सोचेर यो विषयमा गर्न पाइनुहुन्थ्यो नि भनेको प्रार्थना होइन। पवित्र आत्मामा गरेको प्रार्थना चाहिँ हाम्रो आत्माले नै परमेश्वरलाई पुकारेको, हाम्रो आत्मा नै सिधै परमेश्वरसँग जोडिएर गरेको कुराकानी पनि हो। त्यसैले पवित्र आत्मा प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ शक्तिशाली विश्वासीहरू हुन्। आमेन। त्यसले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। कसले के भन्छ ध्यान नदिनुहोस्, तर बाइबलले भन्दछ तिमीहरू सबैजना पवित्र आत्मामा प्रार्थना गर भन्ने म चाहन्छु है। सब समय, यति मात्र होइन, सब समय, सबैले गर्ने हो, तर कति सब समय पवित्र आत्मामा प्रार्थना गर भनेर पनि लेखेको छ एफिसीमा। आमेन। 6 अध्यायमा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने पवित्र आत्मामा प्रार्थना गर्न सुरु गर्नुहोस्। आमेन। गर्नुभएको छ भने अझै धेरै गर्नुहोस्। हालेलुया। पवित्र आत्मामा धेरै प्रार्थना गर्न आवश्यक छ यदि तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ भने। त्यस्तै अर्को छ, पवित्र आत्मामा स्तुति पनि गर्नुहोस्। स्तुति आराधना, जस नेपालीमा तपाईँलाई कुन भाषा आउँछ त्यो भाषामा मात्र होइन, इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा मात्र होइन, तर हामी पवित्र आत्मामा पनि स्तुति आराधना गर्नुपर्दछ। तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्यता हो है। हामीले चाहिँ पवित्र आत्मामा पनि स्तुति आराधना गर्न सक्छौँ है। तपाईँले पहिलो कोरिन्थी 14 अध्यायमा हेर्नु भने पावलले स्पष्ट रूपमा लेखेको छ, पावलले स्पष्ट रूपमा लेख्नुभएको छ पहिलो कोरिन्थी 14 अध्यायमा है, मेरो आत्माले पनि स्तुति गर्नेछ, मेरो मनले पनि स्तुति गर्नेछ। हालेलुया। जब हामी पवित्र आत्मामा प्रार्थना गर्दछौँ, स्तुति गर्दछौँ, हामी शक्तिशाली विश्वासी बन्न सक्छौँ। हालेलुया। अनि अर्को छ, शक्तिशाली विश्वासी बन्ने अर्को उपाय चाहिँ हो पवित्रता। जब हामी पवित्र हुन्छौँ हरेक क्षेत्रमा है, शारीरिक क्षेत्रमा पनि पवित्रता, मानसिक क्षेत्रमा पवित्रता, सोचाइमा, र हाम्रो आत्मामा पवित्रता, धर्मी है, यसमा हामी पवित्रतामा हिँड्यौँ भने हामी शक्तिशाली विश्वासी बन्दछौँ। तपाईँले अय्यूब 17:9 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ स्पष्ट रूपमा पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। अय्यूब 17:9 पदमा यसरी लेखेको छ, यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने जसका हात निर्दोष छन्, जो चाहिँ पवित्र छ, पवित्रहरू चाहिँ बलिया हुनेछन्, पवित्रहरू चाहिँ शक्तिशाली हुनेछन्। आमेन। आज हामी पापमा लतपत छौँ, पापमा चाहिँ हाम्रो हात मैलो भएको छ, पापमा हामी एकदमै फँसेका छौँ भने तपाईँ शक्तिशाली बन्न सक्नुहुन्न। तपाईँ शक्तिशाली परमेश्वरको जन, शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने तपाईँ पवित्र हुनैपर्छ। पवित्रहरूको हात पनि बलिया हुनेछन्, पवित्रहरू चाहिँ बलिया हुनेछन्, जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ, बलियो हुन चाहनुहुन्छ भने पवित्रतालाई स्थान दिनुहोस्। पवित्रताले चाहिँ हाम्रो जीवनमा ढोकाहरू खोल्दछ, पवित्रताले चाहिँ परमेश्वरलाई देखाउँदछ, पवित्र मानिसले चाहिँ परमेश्वरलाई देख्नेछ, पवित्रताले चाहिँ आशिषहरू खिच्दछ एकदमै चाँडो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने पवित्रतालाई चाहिँ आफ्नो जीवनमा मेन्टेन गर्नुहोस्, कायम गर्नुहोस् ख्रिस्टको अनुग्रहले। आमेन। अनि त्यस्तै अर्को छ, शक्तिशाली विश्वासी बन्ने अर्को तरिका छ ख्रिस्ट येशूद्वारा। ख्रिस्ट येशूद्वारा। आमेन। फिलिपी 4:13 पदले भन्छ, ख्रिस्ट येशूद्वारा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु। ख्रिस्ट येशूद्वारा जसले मलाई शक्ति दिनुहुन्छ, तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ भने ख्रिस्ट येशूमा भरोसा गर्नुपर्ने हुन्छ। यशैया 41:10 पदले पनि भन्दछ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरले हामीलाई बलियो पार्नुहुनेछ येशू ख्रिस्टले विशेष गरेर। आमेन। दोस्रो कोरिन्थी 12:9 पदले पनि भन्दछ है, ख्रिस्ट येशूले चाहिँ हामीलाई शक्तिशाली बनाउनुहुनेछ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। दोस्रो कोरिन्थी 12:9 पदमा यसरी लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आमेन। उहाँको अनुग्रह, ख्रिस्ट येशूको अनुग्रह, ख्रिस्ट येशूले चाहिँ हामीलाई दुर्बलतामा झन शक्ति दिनुहुनेछ, हामीलाई झन सहायता गर्नेछ। दुर्बलतामा हाम्रो लागि उहाँको अनुग्रह झन शक्तिशाली र सिद्ध भएर आउँदछ। आमेन। नेहेमिया 8:10 पदले पनि भन्दछ, परमप्रभुको आनन्द नै हाम्रो बल हो है। हालेलुया। अनि पहिलो कोरिन्थी 1:18 पदले भन्दछ है, परमेश्वरको शक्ति हो, उद्धार पाएकोहरूको निम्ति सुसमाचार परमेश्वरको शक्ति हो। आमेन। परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। ख्रिस्ट येशूमा जब हामी विश्वास गर्छौँ, भरोसा गर्दछौँ, हामी शक्तिशाली विश्वासी बन्न सक्छौँ। अनि अर्को छ परमेश्वरको वचनबाट। यदि तपाईँ शक्तिशाली परमेश्वरको विश्वासी जन बन्न चाहनुहुन्छ भने परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्नुपर्छ, परमेश्वरको वचनमा चाहिँ भरोसा गर्नुपर्दछ। तपाईँले मत्ती 4 अध्यायमा हेर्नुभयो भने त्यहाँ चाहिँ के छ, येशू ख्रिस्टलाई त्यहाँ परीक्षा आउँदै गर्दा दुष्टबाट, दियाबलसबाट प्रभु येशूले के भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले बच्दछ। लेखिएको छ तैँले परमेश्वरलाई मात्र दण्डवत गर्नु, लेखिएको छ तैँले परमेश्वरको परीक्षा नगर्नु भनेर प्रभु येशूले चाहिँ लेखिएको छ भनेर चाहिँ परमेश्वरको वचनलाई चाहिँ दाबी गर्नुभयो। अनि शैतान त्यहाँ हारेको छ। तपाईँले हेर्नुभयो भने तपाईँ शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ, शक्तिशाली जन बन्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्नुपर्छ। परमेश्वरको वचनमा के लेखेको छ त्यसलाई तपाईँले घोषणा गर्नुपर्छ। यसो कुराको चाहिँ म निको भइसकेको छु। तपाईँले रोगलाई भन्नुहोस्, यसो कुरा चाहिँ म निको भइसकेको छु। तपाईँको अभावलाई भन्नुहोस्, यसुको गरिबीले म धनी भइसकेको छु, म आशिषित छु, म बुद्धिमानी छु, मेरो परिवार बाँचिसकेको छ, मैले उद्धार पाएको छु, मैले शान्ति पाएको छु, म आशिषित छु, मेरो परिवार आशिषित छ, मेरो व्यवसाय आशिषित छ, मेरो यो आशिषित छ भनेर जब तपाईँले परमेश्वरको वचनलाई लिएर घोषणा गर्नुहुन्छ, तपाईँ शक्तिशाली विश्वासी बन्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शक्तिशाली परमेश्वरको जन बन्न चाहनुहुन्छ, शक्तिशाली विश्वासी बन्न चाहनुहुन्छ भने पहिलो नम्बरमा तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनमा स्थान दिनुहोस्, पवित्र आत्मामा मन लगाउनुहोस्, पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, पवित्र आत्मामा स्तुति आराधना गर्नुहोस्, पवित्रतामा चल्नुहोस् अनि ख्रिस्ट येशूद्वारा है ख्रिस्ट येशूमा भरोसा गर्नुहोस् अनि परमेश्वरको वचनलाई चाहिँ दाबी गर्नुहोस्, भरोसा गर्नुहोस् अनि तपाईँ शक्तिशाली परमेश्वरको जन बन्नुहुनेछ। हालेलुया। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ, यी सात कुरामा तपाईँले ध्यान दिनुभयो भने तपाईँको जीवन धेरै शक्तिशाली हुनेछ अनि तपाईँ धेरै शक्तिशाली परमेश्वरको जन बन्नुहुन्छ अनि तपाईँको जीवनमा धेरै परमेश्वरले काम गर्नुहुनेछ। आमेन। त्यसैले यी सात कुरामा अगाडि बढ्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा महान र शक्तिशाली काम गर्नुभएको होस्। जय मसीह। God bless you all.